नमस्ते दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। आज गोर्खा मिडियाको हिँड्दै हिँड्दैको शृंखलामा मसँग आज मेरो विशेष पाहुना हुनुहुन्छ अहिलेको चर्चित गायिका सुनिता थापा मगरजी। छोटकरीमा उहाँको साङ्गीतिक यात्राको बारेमा कुराकानी गर्नेछु। सबभन्दा पहिला सुनिताजी, स्वागत छ गोर्खा मिडियामा।
धन्यवाद। र यस गोर्खा मिडियाको हिँड्दै हिँड्दैको शृङ्खला हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा म सुनिता थापा मगरको तर्फबाट नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर,
हजुर, आजको मेरो पाहुना चर्चित गायिका हाम्रो सुनिता थापा मगरजीसँग म उहाँको साङ्गीतिक यात्राको बारेमा कुराकानी गर्नेछु। सुनिताजी, तपाईँको पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ त?
म चाहिँ अब त्यस्तो खासै व्यस्त त होइन, तर अलिअलि थोरै थोरै रेकर्डिङ अनि लाइभ दोहोरी त्यही हो।
लाइभ दोहोरी अनि रेकर्डिङहरूमा व्यस्त हुनुहुन्छ।
हजुर हजुर,
हिँड्दै हिँड्दै हामीसँग भेट हुँदा कस्तो लाग्यो तपाईँलाई
धेरै खुसी लाग्यो अनि सो ह्याप्पी अनि एक्साइटेड पनि। फर्स्ट टाइम हो नि त यस मिडियामा बोल्नु पाउँदा एकदमै खुसी छु।
गोर्खा मिडियासँग बोल्न पाउँदा?
हजुर,
सङ्गीतको यात्राको सुरुवात कसरी भयो त?
सङ्गीतको यात्रा त कसरी भन्ने, अब कुराहरू धेरै छन् है। अब कसरी सुरुवात, पहिला सानोमा त त्यस्तो थिएन मनमा चाहिँ, यसरी म गाउँदै हिँड्छु, सङ्गीत क्षेत्रमा केही गर्छु भन्ने चाहिँ लाग्थेन मलाई मनमा चाहिँ। लगभग 15-16 वर्षपछि अलि ठुलो भइसकेपछि हो, अनि आफै आफै मन पर्न थाल्यो। अनि अगाडि अग्रज कलाकार दाइ दिदीहरूले गाएको एकदमै मन पर्न लाग्यो, आफूलाई पनि गुनगुनाउन मन लाग्यो। अनि कता कताबाट अब यहाँसम्म आयो भनौँ न।
हजुर, यहाँसम्म आइपुग्दा सबैभन्दा ठुलो सङ्घर्ष केही रह्यो तपाईँको? सङ्घर्ष केही थियो?
सबैभन्दा ठुलो सङ्घर्ष, अब सङ्घर्ष त हुन्छ नै यहाँसम्म आइपुग्दाखेरि त। सङ्घर्ष त आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो पाटोमा सबैको हुन्छ। सङ्घर्ष बिना त मान्छेलाई केही नै हुँदैन। जति सङ्घर्ष गर्दा त हामी भनेको जस्तो हुँदैन भनेपछि सङ्घर्ष त भइ नै हाल्छ। काम गर्ने, अब गीतहरू गाउनु पर्यो, बजारमा नयाँ नयाँ गीतहरू ल्याउनु पर्यो। अनि अब सङ्घर्ष, अब काम गरेको छ, गीत गाउँदैछ, घर फ्यामिली सम्पूर्ण जिम्मेवारी गर्दै जाँदाखेरि अब दुःख त हुन्छ नै।
हजुर, तपाईँ यो क्षेत्रमा लागेको थियो नि, गायक क्षेत्रमा, यो क्षेत्रमा लाग्ने चाहिँ तपाईँको प्रेरणा दिने व्यक्ति केही छ कि तपाईँको आफ्नो खुसीले
हजुर, प्रेरणा म आफ्नो खुसी नै भन्नुपर्छ, म आफ्नो खुसी नै हो।
आफ्नो खुसीले यो क्षेत्रमा आउनुभएको? त्यसमा तपाईँको अभिभावक बाबा आमाले कसैले कर लागेको थियो पहिला?
त्यस्तो केही नै होइन। म चाहिँ पहिला कुरा चाहिँ मेरो इच्छा थियो म यसरी गर्छु भन्ने चाहिँ। त्यसपछि बाबा मम्मीहरूसँग सेयर हुँदाखेरि ठिक छ, अब छोरीले केही गर्छ भने राम्रो गर्नुपर्छ भनेर चाहिँ बाबा मम्मीबाट ओके।
हजुर
अनि अहिले फुल्ली सपोर्ट।
हजुर, सुनिताजी, अब हामी अलिकति तपाईँको परिवार र गाउँतिर जाउँ न।
म चाहिँ सुनिता थापा मगर, मेरो घर चाहिँ दैलेख जिल्ला, एकदमै विकट भनौँ न, यति टाढा दैलेख जिल्लामा जन्मेको मान्छे म। गुराँस गाउँपालिका 5, हाम्रो गोगनपानी चहरे गाउँमा गाउँको चेली सुनिता थापा मगर।
दैलेख भन्ने कतातिर पर्छ हौ?
दैलेख भन्ने मध्यपश्चिम।
मध्यपश्चिम होइन?
हजुर,
त्यहाँ तपाईँको जुन गाउँमा जानलाई कतिको सहज छ, कति सजिलो छ? बाटोघाटो गाडीको गइसकेको चाहिँ छैन त्यहाँ?
लगभग गाह्रो त गाह्रो नै छ, बाटो त गएको छ, बाटो गएको छ, त्यस्तो पक्की रोड यताउता त्यस्तो चाहिँ छैन, तर लगभग लगभग बाटो चाहिँ गएको छ।
बाटो गइसकेको छ।
टाढा छ नि, आज हिँड्यो भने भोलि पर्सि पुग्छ।
अनि तपाईँको परिवारमा को को हुनुहुन्छ यसो भन्न मिल्छ?
परिवारमा बाबा बाहिर हुनुहुन्छ,
बाबा, भाइ, आमा अनि दिदी बहिनी कति छ?
भाइ मम्मी, बहिनीहरू यतै छ। बहिनीहरू चाहिँ, बहिनी हामी 4 बहिनी।
दिदी बहिनी चार बहिनी छ।
हजुर,
ओहो, चार बहिनी सबै कलाकारै हुन्?
होइन, हामी 2 बहिनी मात्रै।
दुई बहिनी को को हो?
साइली, मेरो साइली बहिनी नितु अनि म थापा मगर।
नितु थापा मगर भनेको चाहिँ हाम्रो यो अहिलेको भोइस अफ नेपालको सिजन 7 को विनर त होइन?
हजुर हजुर हो।
ए, तपाईँको बहिनी हुनुहुन्छ?
हजुर।
ए, तपाईँको बहिनीको विनर हुँदाखेरि तपाईँलाई कस्तो लाग्यो तपाईँलाई?
कस्तो कस्तो अब खुसीको त सीमा नै छैन, अहिलेसम्म पनि छैन, मतलब धेरै खुसी। अनि बहिनी विनर हुनुमा चाहिँ म उसँग धेरै धेरै मेमोरीहरू जोडिएको छ उसँग।
अनि बहिनीलाई विनर बनाउने चाहिँ तपाईँको पनि ठुलो हात छ भन्ने सुनेको थिएँ हो?
हजुर, धेरै गरेँ मैले बहिनीलाई चाहिँ गरेँ, आफूले सकेको साथ सपोर्ट गरेँ मैले।
तपाईँहरू अहिले सबै चारैजना काठमाडौँमा बस्नुहुन्छ?
हजुर।
दुईजना त कलाकार भयो, गाउने भयो, दुईजना के डान्सरहरू केही छ कि?
त्यस्तो केही नै छैन, यत्तिकै बस्नु।
ए, उहाँहरू सबै तपाईँसँगै बस्नुहुन्छ अहिले?
हजुर।
हजुर। सुनिताजी, तपाईँको पछिल्लो समयमा अहिलेको एउटा एकदमै राम्रो गीत, सबैले मन पराएको एउटा गीत बजारमा आएको छ नि, त्यसको मिलियन भ्युज पनि पुगिसकेको छ, जुन चाहिँ हाम्रो सर्जक अनि अब वरिष्ठ गायकै भनौँ न होइन, हाम्रो खेम सेन्चुरीसँग तपाईँको जुन जोडी छ, त्यो गीतको बारेमा थोरै भनिदिनुहोस् न, कस्तो हो यो गीत?
हजुर। हजुर। त्यो गीत चाहिँ त्यो गीतको बारेमा एकदमै त्यो अलिकति फरक खालको छ। मेरो मायालाई फुलदिउँ कि जोबाना भन्ने, मेरो मायालाई फुलदिउँ कि जोबाना भन्ने एउटा त्यसले धेरै अर्थ खुलाएको गीत हो। मलाई एकदमै मन परेको पनि हो र मैले मनदेखि जाँगर लाएर धेरै तन मन लाएर दुःख गरेको कर्म पनि हो। खेम दाईसँग सबभन्दा त खेम दाईसँग जोडिएर काम गर्न पाउनु नै मेरो एकदमै ठुलो सौभाग्य हो। खेम दाईको र मेरो आवाज छ, अनि नेत्र अर्याल दाईको शब्द अनि नन्दु परियारको सङ्गीत छ। एकदमै यो मिठो गीत छ, सबैजनाले माया गरिदिनु भएको छ। नसोचेको यो छोटो समय पनि धेरैभन्दा धेरै देश विदेशदेखि लिएर सबैजनाले माया गरिदिनु भएको छ। एउटा फेसबुकदेखि लिएर रिल्स, युट्युबदेखि लिएर कमेन्टदेखि लिएर सम्पूर्ण टिकटकदेखि लिएर धेरैभन्दा धेरै माया गरिदिनु भएको छ।
अनि मैले सुनेको थिएँ खेम सेन्चुरीसँग त समय पाउने एकदम मुस्किल छ, अब उहाँ एकदम बिजी हुनुहुन्छ भन्ने सुनेको थिएँ मैले होइन।
हजुर। हजुर।
तपाईँले समय कस्तो पायो? निकै धेरै लामो समय पर्खिनु पऱ्यो कि छिटै पाउनुभयो यो गीत तपाईँले?
मैले हुन त दाई एकदमै बिजी मान्छे हो। अहिले दाईको नै राजछत्र नै भन्नुपर्छ, धेरै बिजी हुनुहुन्छ दाई। तर पनि त्यस्तो बिजी समयमा पनि म जस्तो एउटा नयाँ कलाकार, नयाँ बहिनीहरूसँग यसरी काम गर्न पाउँदा दाई एकदमै खुसी व्यक्त गर्नुहुन्छ कि हामीसँग थोरै भए पनि टाइम दिनुहुन्छ, त्यही नै ठुलो कुरा हो।
हजुर। अहिले तपाईँको जुन अहिलेको भर्खरै बजारमा आएको नयाँ गीत, सबैले मन पराएको गीत, हाम्रो दर्शकलाई सानो टुक्का सुनाइदिनुहोस् न।
हजुर। ए ल। जुन तारा दिन्छु त भन्दैन, जुन तारा दिन्छु त भन्दैन, तयार छु माया र भन्दैन, ए मेरो मायालाई फुल दिउँ कि जोबाना, ए मेरो मायालाई फुल दिउँ कि जोबाना। यो टुक्का चाहिँ एकदमै टिकटकमा पनि धेरैभन्दा धेरै नै माया गरिदिनु भएको टुक्का चाहिँ यही नै गाइथ्यो।
ओहो, कति मिठो शब्द पनि, यो भाका पनि मलाई एकदम मिठो लाग्यो है, यो चाहिँ एकदमै राम्रो लाग्यो।
हजुर।
तपाईँको जे होस् मिलियन भ्युज पुगिसकेको छ होइन,
हजुर।
झन्डै अहिले 12 लाख पुगिसक्यो जस्तो लाग्यो मलाई पनि त्यहाँ हेर्दाखेरि होइन।
हजुर, 12 लाख क्रस भयो।
एकदमै जे होस् यो गीतले तपाईँलाई चिनाउनेमा एउटा अवसर पनि हो जस्तो लाग्छ हो, त्यो गीतबाट तपाईँलाई धेरैले चिनेछ जस्तो लाग्यो मलाई होइन।
हजुर। अझै आफूले भनेको जस्तो त अझै पनि भएको छैन, तर पनि केही थोरै मेरो जीवनमा चाहिँ यो गीतले चाहिँ थोरै केही मेरो लागि थोरै खुसी थपेको छ।
हजुर। तपाईँको जुन मैले दर्शक र श्रोताहरूले मैले सुनेको थिएँ, तपाईँ जुन भोइस अफ नेपालमा जुन बहिनीको लागि सपोर्ट गर्न जाँदाखेरि तपाईँले एउटा गीत गाउनुभएको थियो अरे नि त होइन, त्यो गीत गाएर सबै यो हाम्रो फेसबुक फ्यान फलोवरहरूले तपाईँलाई फलो गर्यो अरे, अनि त्यसपछि तपाईँलाई चिन्ने मौका पायो भने यो सत्य हो?
हुन्छ। हजुर। हजुर। हजुर।
सत्य नै हो त्यो होइन?
राइट।
तपाईँले चिन्ने मौका पायो होइन?
हजुर।
त्यो गीत हुन त तपाईँको त होइन, तपाईँले गाउन मिल्छ?
हजुर।
गाउनु मिल्छ। हजुर।
एकपल्ट सुनाइदिनुहोस् न, त्यो दिनको सम्झना आउँछ कि भनेर क्या।
ए ल ल, आदरणीय दाई खेम दाईकै नै हो, खेम दाईले अनि शान्तिश्री दिदीले गाउनुभएको, उहाँहरूलाई सम्मान गर्दै सम्झिँदै म यो दुई लाइन चाहिँ गुनगुनाउँछु। क्यार्ने हो र यो एक्लो बैसाले, कुन दिन घाटी रेट दिन्छु हैसाले, ओ मोगलानी बाँचे त भेट हुम्ला नि, बाँचे त भेट हुम्ला नि।
कति राम्रो यो गीत तपाईँले त्यहाँ गाएको सुन्दा र हेर्दाखेरि मलाई पनि एकदम, म पनि तपाईँको एउटा फ्यान बनेँ क्या त्यतिखेर।
हजुर, धन्यवाद, thank you.
हजुर सुनिताजी, अब तपाईँको यो साङ्गीतिक यात्रामा तपाईँको जस्तै अब कति एल्बम निकाल्यो अहिलेसम्म, यसो भन्न मिल्छ?
हजुर, मेरो गीतहरू चाहिँ रेकर्डिङ 2 दर्जन प्लस नै होला।
ए 2 दर्जन प्लस छ।
हजुर।
हजुर, तपाईँ एउटा प्रतिभाशाली गायिका हुनुहुन्छ, यस्तो राम्रो गायिका हुनुहुन्छ, तपाईँ एउटा एजुकेटेड गायिका पनि हुनुहुन्छ। तपाईँ चाहिँ यो गीत सङ्गीतको लागि तपाईँ कतै कुनै देश घुम्नु भएछ भएन? कुनै देश घुम्न गएको छैन अहिलेसम्म?
छैन।
कहीँ गएको छैन? ओहो, यो कसरी भयो?
अब कसरी, अब बाहिर कार्यक्रमको लागि अब सर्वप्रथम त आफ्नो मान्छे ठाउँमा हुनुपर्छ होइन। विभिन्न सङ्घ संस्थादेखि लिएर आफ्नो व्यक्तिगतदेखि लिएर हरेक कुराहरूमाबाट आफ्नो मान्छे हुनुपर्यो। कि त अहिले हाम्रो समाजहरू, हाम्रो दैलेखको समाज के छ कस्तो छ मलाई केही नै थाहा छैन बाहिरतिर। अनि आफ्नो मान्छे हुनुपर्यो खासमा चाहिँ। अब हामीलाई अब कसले लान्छ र?
ए अहिलेसम्म तपाईँ कुनै देश घुम्न गएको छैन होइन?
गएको छैन। हजुर।
अनि तपाईँलाई त्यो कोही साथीभाइ चिन्नेहरूले त यसो अफर त गर्यो होला नि तपाईँलाई, हामी बोलाउँछौँ लान्छौँ भन्ने कुरा त चल्यो होला नि होइन त?
अब कुरा त चलेको, आत्तिनु हुँदैन सुनिता, अनि राम्रो हुन्छ, आफूले कर्म राम्रो गर्दै गयो भने राम्रो हुन्छ भन्नुहुन्छ। अब बोल्न त बोल्नुहुन्छ, यस्तो गर्छु यस्तो गर्छु, तर जत्तिकै मान्छेले मुखमा भन्छ नि, जुन व्यक्त गर्छ नि, त्यो व्यवहारमा उतार्न त अलि मुस्किल पनि छ।
ए अलिक मुस्किल छ।
अनि त्यही भएर अब यस्तै हो, भन्छ भन्नेले भन्छ, कतिले भन्छ, तर पनि भइदिन्न।
हजुर, तपाईँलाई बेलायतबाट कसैले चिन्छ चिन्दैन? बेलायतको हाम्रो जुन दर्शकहरूले,
दर्शकहरू धेरै हुनुहुन्छ।
फ्यानहरू पनि छ।
हजुर हुनुहुन्छ, मलाई माया गर्ने, सपोर्ट गर्ने।
तपाईँलाई बेलायत बोलाइहाल्यो भने तपाईँ बेलायत जाने खुसी छ छैन?
हजुर। अबै खुसी हुँदैन त।
हो, कसैले अफर गरिहाल्यो भने, स्पोन्सर गर्यो भने जानलाई खुसी छ?
हजुर। अब को खुसी हुनु भन्नु त।
ए ओके।
हजुर, खुसी भइहाल्छ नि।
हजुर, तपाईँको जुन जनर के हो त? अब तपाईँले खास कुन कुन गीत गाउनुहुन्छ तपाईँले?
मेरो चाहिँ लोक नै हो।
लोकदोहोरी, अनि तपाईँले आधुनिक पनि गाउनुहुन्छ नि होइन?
हजुर, लोक मेरो जनता अलिअलि अलिअलि आधुनिक, अनि यसै अब सालैचो, कौडा, पन्चे बाजा, अनि दोहोरी।
आधुनिक गाउँछ, अनि पन्जे बाजा, सालेजु, दोहोरी सबै गाउनुहुन्छ।
हजुर हजुर
गुरुङ गीतहरू पनि आउँछ, सबै आउँछ।
हजुर
हजुर, हुन्छ सुनिताजी, अब हामी झन् झन्डै कार्यक्रमको अन्ततिर आएको छौँ।
हजुर।
अब तपाईँको यो जीवनमा आएको कुनै कठिनाइ मोड र त्यसबाट सिकेको पक्ष केही छ?
त्यस्तो त अब त्यस्तो खासै केही छैन त्यस्तो।
छैन? हजुर, तपाईँ फुर्सदमा के गर्नु मनपर्छ र तपाईँलाई मनपर्ने खाना र ठाउँ र गीत के हो?
म फुर्सदको समयमा चाहिँ के अरे सरसफाइ गर्छु यताउता, कपडा सपडा धुने यताउता, अनि टिकटक बनाउँछु, त्यही हो मेरो काम।
अनि खाना के मनपर्छ?
खाना चाहिँ बुङ्गुर भात।
बङ्गुर भात। अनि गीत, तपाईँको मनपर्ने गीत के हो?
गीत चाहिँ मलाई मनपर्ने गीत चाहिँ कौडाहरू, सबै खाले गीत मनपर्छ, लाइभ दोहोरी।
अनि लाइभ दोहोरीहरू होइन? हजुर, तपाईँको जुन दर्शक श्रोतालाई केही सन्देश दिन चाहनुहुन्छ?
दर्शक श्रोताहरूलाई मैले गरेको काम यति धेरै दुःख गरेर गरेको हुन्छ। मेरो हरेक कामहरूलाई हजुरहरूले देश तथा विदेशमा रहनुहुने सम्पूर्ण सम्पूर्ण दर्शकहरू सधैँभरि यसरी नै माया त गरिरहनु भएको छ। यस्तै माया, साथ, सपोर्ट, आशीर्वाद दिइरहनुहोला, सल्लाह प्रतिक्रिया दिइरहनुहोला, मलाई एकदमै खुसी हुनेछु।
आगामी योजना र सपना के छन् त तपाईँको?
मेरो सपनाहरू योजनाहरू त अब भर्खरै मात्र बजारमा आएको गीत छ होइन, धेरै माया गरिदिनु भएको छ। अब त्यस लगतै फेरि अर्को कर्म सुरु गर्नेछु। हजुरहरूले भनेको जस्तै, सोचेको जस्तै फेरि अर्को राम्रो कर्ममा लागि पर्नेछु नयाँ गीतमा। र सपनाहरू त अब यति धेरै दुःख गरेर यो क्षेत्रमा, यो कलाकारिता क्षेत्रमा यति धेरै सङ्घर्ष दुःख छ होइन। अलि अलि राम्रो सहर, अलि राम्रो ठाउँमा आफ्नो प्रस्तुतिहरू दिन पाए, जान मन लागेको ठाउँमा घुम्न, अलि राम्रो ठाउँमा, त्यो चाहिँ छ। बाहिर बाहिरतिर, देश विदेशतिर, हजुर त्यो चाहिँ मनमा लाग्छ नै।
तपाईँको सपना? सबै साथीभाइहरू तपाईँको दौतेरीहरू सबै बेलायत गइसक्यो, कोही हङकङ गइसक्यो, कोही दुबई होइन?
हजुर।
तपाईँलाई जान इच्छा छैन?
जाने इच्छा त हुन्छ, तर हाम्रो पनि पालो कस्तो नआउला र होइन, एक दिन पालो आइहाल्छ नि, आफूले राम्रो गर्दै गयो भने भन्ने चाहिँ लाग्छ।
हजुर, अब धन्य धन्य हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ सुनिताजी।
हजुर।
तपाईँको यति मिठो स्वरको धनी, यति मिठो गाउने हाम्रो गायिकाको स्वर हाम्रो दर्शकहरूलाई, जुन गोर्खा मिडियाको हिँड्दै हिँड्दैको श्रृङ्खला हेरिराख्ने सम्पूर्ण दर्शकलाई चाहिँ एउटा सानो टुक्का तपाईँको आफ्नो गीत गाइदिनुहोस्।
गीतहरू छ, अब सबै खाले गीतहरू एकदम मलाई मनपर्छ, तर पनि अहिले भर्खरै बजारमा आएको मेरो बहिनीको गीत मायाले मोहनी लायो भन्ने गीत चाहिँ म थोरै गुनगुनाउन चाहन्छु। सागर आले दाइले एकदम मिठो कस्तो राम्रो गाउनुभएको छ कि यो सागर दाइहरूको कम्पोज हो, बहिनी अनि सागर दाइले गाउनुभएको यो मिठो गीत मायाले मोहनी लायो, यो थोरै गाउँछु है। हे मन पर्या भ मन पर्या छ भनिहाल सिधै, किन हिँड्छौ कान्छी मैया मुस्कान दिँदै दिँदै, मायाले मायाले मोहनी लायो, रूपैले कटकै मन खायो, मायाले मोहनी लायो, रूपैले कटकै मन खायो। धन्यवाद।
सुनिताजी, हामी कुराकानीको अन्त्यतिर आएका छौँ अहिले। अन्त्यमा मैले सोध्न छुटाएको तर तपाईँलाई भन्न मन लागेका कुरा भन्न सक्नुहुन्छ।
विशेष गरेर त यस गोर्खा मिडियाको मिलन तमु सर, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यति मिठो प्रश्नहरू लिएर आजको कुराकानी एकदमै रमाइलो भयो। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हिँड्दै हिँड्दैका श्रृङ्खला हेरेर बस्नुहुने, देश विदेशमा छरिएर बस्नुभएको सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कुराकानी हेरेर हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला र यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्न नभुल्नुहोला। Thank you.
धन्यवाद सुनिताजी, तपाईँको यो व्यस्तताको बावजुद पनि आज गोर्खा मिडियाको हिँड्दै हिँड्दैको श्रृङ्खलामा मलाई यो समय दिनुभयो, त्यसको लागि म लगायत मेरो सम्पूर्ण गोर्खा मिडियाको टिमबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी तपाईँको जुन साङ्गीतिक यात्रा सफल होस्, फलोस् फुलोस्, यही नै हाम्रो शुभकामना छ। र तपाईँको नयाँ नयाँ गीत फेरि फेरि आओस् अनि फेरि फेरि सबै धेरै मान्छेले मिलियन मिलियन भ्यू जाओस्, त्यही हाम्रो शुभकामना छ। र आजको मेरो पाहुना सुनिता थापा मगर र म मिलन तपाईँलाई पनि बिदा दिनुहोस्। बिदा दिनुभन्दा पहिला हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोस् है। धन्यवाद। Thank you, thank you.
धन्यवाद।